म त नवग्रह पो आइपुगे त हो। अब आउने पालो चाहिँ तपाईँको है।
महाकाल, ओम नमः शिवाय। ल हामी चाहिँ नवग्रह आइयो, हामी साथीहरू हुनुहुन्छ।
ल आइयो है नेपालकै पहिलो नवग्रह मन्दिर।
ल हाम्रो सुशीलजीलाई चाहिँ आज नवग्रह घुमाउने चाहिँ अवसर जुर्यो। के छ त्यसो सर, आराम हुन्छ कि होइन?
एकदम यार, एकदम। यहाँ सुशील सरसँग आज नवग्रह मन्दिर आइयो होइन। आउन त पहिला नै आइएको थियो, तर आज सुशील सरसँगको नवग्रह चाहिँ छुट्टै रमाइलो छ।
हो हो।
सौभाग्यले यहाँ आउन पाइयो। साँझको टाइममा मन्दिर दर्शन गर्ने, आरती सेवा गर्ने
ल यो चाहिँ अर्जुनचौपारि गाउँपालिकाद्वारा निर्मित होइन नेपालकै पहिलो नवग्रह मन्दिर। नेपालकै पहिलो नवग्रह मन्दिरमा हामी चारजना, प्रकाश सर, राज सर, हाम्रो सुशील सर, स्वयं म।
यो चाहिँ सौभाग्य नै हो।
ल अब चाहिँ घुमाउँ होइन।
अब घुमाउँछ यहाँ यतैबाट,
ल यहाँबाट चाहिँ प्रवेशद्वार,
यहीँबाट जाउँ क्या हो?
यहीँबाट जाने। के छ जुत्ता चप्पल
जुत्ता चप्पल बाहिर
बाहिर खोलौँ होइन, यहाँ बेन्चमा राखौँ।
जस्तो राखे नि हुन्छ, आज खाली खाली छ।
ल सर चाहिँ यहाँ कतिौँ चोटि भयो तपाईँको सर? राज सर कतिौँ पालि भयो?
हजुर, मेरो आज तेस्रो।
यहाँ चाहिँ एकदम सुन्दर दृश्य छ, वारिपारि हरियाली।
त्यसो तिनजना थियो।
मैले हेरिरहेको थिएँ।
ए ल ओ ल ल गुरुजीले पनि चिन्नु आएर, नचिन्ने त कोही नै हुँदै भएन कि अब।
हो ल ल उहाँ
ल
ल तपाईँको शुभ नाम?
अमृत देवकोटा।
अमृत देवकोटा। ल उहाँ चाहिँ यहाँको मन्दिरमा संरक्षण रेखदेख गर्नुहुन्छ। कति भयो तपाईँले यहाँ? सुरुदेखि नै हो कि?
अनुष्ठानदेखि।
ए अनुष्ठानदेखि नै। ल एकदम खुसी लाग्यो तपाईँसँग नै भेटेर।
धन्यवाद।
हेलो हेलो सर घुम्छौँ है, के के गर्नुपर्छ यहाँ?
ल यहाँ चाहिँ अब सुरुमै यो चाहिँ हामीले घर पूजा गर्दा चाहिँ यो रेखी हाल्छौँ नि, त्यसैकै बनावटमा यो रेखी के यहाँ माथि टेक्न नपाइने तरिकाले यहाँ चाहिँ
हजुर। ए हजुर हजुर। ए हस्।
अच्छा,
देवताहरूलाई यसरी यहाँ सुरुबाटै पूजा हुन्छ। टिका लगाइसकेपछि यहाँ गणेशबाट पूजा हुन्छ।
ए हजुर हजुर हजुर।
यहाँ अखण्ड दीप यो अनुष्ठानबाट चाहिँ यसरी
ए हजुर, हामी यसरी चाहिँ घुम्ने हो? ए हस्।
यो बनेको चाहिँ कति धेरै भयो होइन?
धेरै 6-7 महिना भयो।
6-7 महिना
अघिल्लो शिवरात्रिबाट अनुष्ठान
भएको। ल अब फाइनल्ली म चाहिँ नवग्रह मन्दिरमा आइपुगेको छु। यो भर्खरै हामी यहाँबाट मन्दिर गेट चाहिँ प्रवेशद्वार गऱ्यौँ। तपाईँ चाहिँ कति भयो यहाँ बसेको?
म 6-7 महिना भयो।
6-7 महिना। अनि उहाँको निम्तोमा म यहाँ आएको है फेरि।
हो।
घर चाहिँ कता तपाईँको?
मेरो यहीँ अर्जुनचौर देवकोटा छ, यहीँ मुनि बस्छ।
यहीँ हो? ए ल, अनि अब मान्छेहरूलाई चाहिँ, नेपालको मान्छेलाई के भन्ने तपाईँले यहाँ आउनको लागि चाहिँ केही भन्नु नि त।
यहाँ आउनको लागि चाहिँ अब एकदम सुन्दर ठाउँ छ है। त्यो चाहिँ नेपालकै पहिलो नवग्रह मन्दिर भनेर चाहिँ अनुष्ठान गरेर चाहिँ हामीले गरेको हो। यहाँ आएपछि चाहिँ सम्पूर्ण देवी देवताहरूको चाहिँ आवास हुन्छ कि त्यो यो अलि आध्यात्मिक मान्छेले चाहिँ यहाँ आयो भने चाहिँ स्वर्ग आए जस्तो अनुभूति चाहिँ लिन सक्छ, लिन सकिन्छ मजाले।
आउने होइन तपाईँ?
यहाँ हात राखेर यसरी दसौँ राखेर यो तेलको कुण्डमा चाहिँ उहाँहरूको अनुहार के कुलपितृ होइन इष्ट देवताहरूको चाहिँ सम्झिने दीपहरू यो।
अच्छा, यो हाम्रो धार्मिक विधि अनुसार यस्ता थुप्रै विधिहरू छन् जहाँ चाहिँ हामीले हाम्रो कुल पितृहरू, इष्ट देवताहरू सम्झिने माध्यमहरू यहाँ नवग्रहमा पनि त्यो बनाइएको रहेछ। एकदमै धेरै खुसी लाग्यो। यो त त्राटकमा पनि विभिन्न समयमा ऋषिहरूले गरिरहेका हुन्छन्।
ओम नमः शिवाय, जय महाकाल, जय त्रिशूल, जय श्री हनुमान, जय महाकालेश्वर शिवालय, जय दीप।
यो चाहिँ यहाँ नवग्रह मन्दिरमा भएको पञ्चमुखी महाकालेश्वर शिवलिङ्ग हो। यसको दर्शन पनि तपाईँ गर्न नभुल्नुहोला। यो अद्भुत स्थानमा तपाईँ सबैको कल्याण होस्, तपाईँ सबैको मङ्गल होस् भन्दै भगवानलाई म जल चढाउँदैछु। बाँकी चाहिँ स्याङ्जा यात्राको सुरुवात मैले केदारनाथबाट गरेको थिएँ भने लगभग करिब करिब अन्त्य चाहिँ मैले नवग्रह मन्दिरबाट गर्दैछु। यो अद्भुत यात्रामा साथ दिनुभएकोमा तपाईँ सबै र भगवानलाई धेरै धेरै नमन छ है।
यो चाहिँ नन्दी हो।
काल भैरव, नवग्रहमा भएको काल भैरवको दर्शन पनि यहाँ।
सूर्य चन्द्र बृहस्पति। यहाँबाट देखिएको दृश्य चाहिँ अर्जुनचौपारि, शिव पार्वतीको मूर्ति पनि विराजमान हुनुहुन्छ। हामी चाहिँ पहिला चाहिँ पारी पञ्चकन्याको दर्शन गरेर आउँछौँ, अनि त्यसपछि चाहिँ हामी यहाँ चाहिँ नवग्रहको चाहिँ परिक्रमा गर्छौँ। विधि अनुसार चाहिँ नि पहिला श्री पञ्चकन्याको दर्शन, त्यसपछि चाहिँ हामी यहाँ चाहिँ परिक्रमा गर्ने ठाउँ छ। अनि हामी चाहिँ सुरुमा चाहिँ पारी दर्शन गरेर आउँछौँ यता। ल त्यहाँ हो, त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ चाहिँ ओम भनेर लेखिएको छ, ओम डाँडा। यहाँ चाहिँ कस्तो छ भने भित्र चाहिँ एकदम परिक्रमा गर्दा चाहिँ एकदम ओम गुन्जिरहेको छ कि। यहाँ चाहिँ षट्कोणहरू, नवग्रहको यन्त्रम, यहाँ चाहिँ हवन कुण्ड छ। हो, यस्तो ओमको त्यो गुन्जो चाहिँ आइरहेको छ कि यहाँ। सरहरू चाहिँ अगाडि गइसक्नु भएको छ, उहाँहरूलाई भेटौँ है त। यहाँ चाहिँ एकदम पुरानो स्कुल पनि छ, यो चाहिँ एकदम पुरानै जस्तो देखिन्छ।
आउनै पर्ने ठाउँ हो है।
एकदम आउनै पर्ने, यो ठाउँ त आउनै पर्यो।
यो चाहिँ मिस गर्नै हुँदैन है।
तर स्याङ्जामा चाहिँ एकदम थुप्रै यस्ता ठाउँहरू छन् कि जुन चाहिँ एक न एकचोटि चाहिँ घुम्नै पर्ने हुन्छ।
आउनै ठाउँहरू छन्।
एकदम दिव्य ठाउँहरू, तपाईँको धार्मिक स्थलले भने पनि एकदम दिव्य ठाउँहरू, प्लस पर्यटकीय हिसाबले पनि एकदम धेरै ठाउँहरू चाहिँ यहाँ अवस्थित छन्। हामी चाहिँ अब श्री पञ्चकन्या मन्दिर चाहिँ घुम्छौँ, त्यहाँ दर्शन गर्छौँ र फर्किसकेपछि चाहिँ नि त्यहाँ चाहिँ नवग्रहको परिक्रमा गर्छौँ, जुन कि एकदम अद्भुत हुनेवाला छ। त्यहाँभित्र चाहिँ एकदम त्यो ओमको आवाज गुन्जिरहेको छ, त्यहाँ चाहिँ एकछिन हामी ध्यानमग्न हुन्छौँ। अब एकछिन दर्शन गरौँ। यहाँ चाहिँ हामी चाहिँ मन्दिर प्रवेश गर्दैछौँ। यहाँ चाहिँ सुरुमै यहाँ द्वार छ। हामी चाहिँ म, हाम्रो साथी प्रकाश सर, हाम्रो राज सर, प्लस हाम्रो नेपाल भ्रमणमा निस्किनुभएका सुशील भूषाल सर, चिन्दा चाहिँ हामी चाहिँ सुशीललाई भनेर चिनौँ।
चाहिँ अब प्रतीक्षालय पनि छ, जुन एकदम आराम गर्नको लागि। अब यो चाहिँ यिनै बुट्टाको बाट चाहिँ झर्या हो। यो चाहिँ देवीको प्रसादै भने नि हुन्छ। यहाँ चाहिँ रक्तचन्दनहरू विभिन्न धार्मिक हिसाबले, औषधिका हिसाबले, सुन्दरताका हिसाबले एकदम थुप्रै जुन भगवानको लागि एकदम प्रिय छ। जस्तै यहाँ वृक्ष छत्तिवन, शनिको समी, अनि यहाँ चाहिँ विभिन्न बिरुवाहरू चाहिँ यहाँ लगाउनु भएको छ। यहाँ चाहिँ एकदम सुन्दर दृश्यहरू चाहिँ हामीले यहाँबाट अवलोकन गर्न सकिन्छ। यो चाहिँ अर्जुनचौपारि गाउँपालिकाको सुन्दर बजारहरू, सुन्दर फाँट छ यहाँ तल चाहिँ हेर्नु त, सिधै तल। ओहो, एकदम राम्रो, एकदम अविस्मरणीय चाहिँ क्षण हुने भयो यो चाहिँ। आहा, एकदम अद्भुत छ यहाँ। त्यहाँ चाहिँ हेलिप्याड पनि रहेछ, सायद देखिएन, हेलिप्याड पनि छ। एकदम सुन्दर दृश्य, सबै बाटाहरू पनि बनिसकेका लगभग। यहाँ आउँदा पनि साह्रै असर चाहिँ भएन, बिचमा चाहिँ 1-2 किलोमिटर चाहिँ अलि अफरोडै रहेछ, अनि माथि चाहिँ तपाईँको फुल्ली पिच छ। हुन चाहिँ त्यहाँबाट चाहिँ एकदम नजिक देखिन्थ्यो, तर यहाँ आउनु लागि चाहिँ हामी एकदम घुम्नुपर्ने रहेछ। हामी चाहिँ उतादेखि एकदम घुम्दै आयौँ। के छ रास्ता रमाइलो भइरहेछ नि होइन?
एकदम एकदम रमाइलो भइरहेछ।
र तपाईँलाई पनि धन्यवाद, आइदिनु भयो, रमाइलो भयो है।
आजको स्पेसल टिमसँगको आज
ल सुशील सर, के भन्नुहुन्छ अब नवग्रहमा यसो ल छोटो मिठो?
हजुर, यो ठाउँमा नवग्रह नेपालकै पहिलो नवग्रहको एउटा मात्र मन्दिर हो, जसको दर्शन गर्न पाउनु मेरो पनि यो जीवनको सौभाग्य हो। यस्तो अद्भुत ठाउँमा स्याङ्जा आएको बेला स्याङ्जाली साथीहरूसँगै यो पुण्य भूमिमा आउन पाइयो। अब चाहिँ आउने पालो तपाईँको, बाँकी चाहिँ तपाईँ सबैलाई धेरै धेरै माया र सम्झना छ। नवग्रह शान्ति।
हस् ल, एकदम धन्यवाद। तपाईँलाई पनि एकदम हृदयदेखि धन्यवाद है, हामीलाई एकदम सहयोग गर्नुभयो यहाँ दर्शन गर्नको लागि। हाम्रो साथीहरू हुनुहुन्छ। ल यहाँ चाहिँ सरले दर्शन गर्दै हुनुहुन्छ, हामी चाहिँ यसो दर्शन गरेर चाहिँ यहाँबाट बिदा हुन्छौँ। त्यसपछि नवग्रह परिक्रमा गरेर चाहिँ आजको दिनको लागि चाहिँ आजको भ्रमण यहीँ समाप्त गर्छौँ। ल पञ्चकन्या माताको चाहिँ दर्शन गर्नुहोस्। ल अब हामी चाहिँ यहाँबाट पञ्चकन्याबाट चाहिँ बिदा भयौँ। यो चाहिँ अब हाम्रो मेन गेट चाहिँ अब हामी निस्किन्छौँ। यो चाहिँ एकदम यो अहिले चाहिँ अब रातिको टाइम भएर अलि क्लियर पनि आएन,
एक्स्ट्रा आइसक्यो, त्यसरी मान्छे चिनिहाल्ने कि होइन।
अलिक क्लियर आएन। अब हामी चाहिँ अन्तिममा चाहिँ त्यहाँ नवग्रहको परिक्रमा गरेर चाहिँ हामी यहाँबाट चाहिँ बिदा हुन्छौँ। अब थोरै क्लिप चाहिँ हामी त्यहाँबाट देखाउँछौँ, त्यसपछि बिदा हुन्छौँ। ल यहाँ चाहिँ परिक्रमा गर्ने ठाउँ हो। यहाँ चाहिँ एकदम शनिबार मात्रै परिक्रमाको लागि चाहिँ नि यहाँको द्वार खुल्छ। यहाँ चाहिँ परिक्रमा गर्नको लागि चाहिँ शनिबार मात्रै आउनु पर्यो। हामी चाहिँ यताबाट चाहिँ परिक्रमा गर्छौँ।
र अन्त्यमा चाहिँ हामी यस नवग्रह मन्दिर, नेपालकै पहिलो नवग्रह मन्दिरमा चाहिँ अहिले छौँ हामी। अहिले करिब 7, 7:30 भयो होला। यहाँ चाहिँ एकदम अद्भुत दृश्य रहेछ, एकदम आनन्द रहेछ, सुखमय रहेछ। यस्तो राम्रो बनाउनु भएको रहेछ कि अब म स्याङ्जाको भएर नि आज म चाहिँ यो बाटो त हिँडिरहेको, तर यहाँ आउने चाहिँ मेरो पनि पहिलो नै हो र एकदम आनन्द लाग्यो। यहाँ आइसकेपछि चाहिँ नि एकदम बसौँ बसौँ लाग्ने, सुशील सरलाई नि एकदम घुमाउन पाइयो, एकदम मलाई एकदम आनन्द लाग्यो। उहाँको नेपाल यात्रा चाहिँ जसरी आज नवग्रहमा हामी आइयो, उहाँका ग्रहहरू सबै जति पनि लागेका छन्, नलागेका छन्, अब लाग्ने छन्, उहाँ सबै हराउन्। र साथीहरूलाई पनि एकदम नमन, साथ दिनुभयो है। ल उहाँको यात्रा चाहिँ एकदम सुखद रहोस्, स्वस्थ रहोस् होइन, बिचमा बाधा अवरोध केही पनि नआओस्, आए पनि सहजै सहजीकरण होस्। ल हस्, धन्यवाद। र गुरुलाई, यहाँको गुरुलाई पनि एकदम, तपाईँलाई पनि एकदम नमन।
यो अद्भुत सम्झनाहरू बने। तपाईँ सबैलाई धेरै धेरै माया छ, त्यो माया सधैँभरि हृदयमा रहनेछ। अन्त्यमा नवग्रहको दर्शन गर्न पाइयो, यो पनि फेरि अर्को सौभाग्य हो। निकै बडा हुनेवाला छ। धन्यवाद तपाईँलाई। बाँकी चाहिँ तपाईँ सबैलाई यहाँ आउने निम्तो छ। आज मेरो अहिले चाहिँ मेरो जिब्रो लरबरेर आएको छ, केही केही त्यस्तै भइरहेछ। तपाईँ सबै यहाँ आउनुहोला, सबैलाई यहाँ आउने चुले निम्तो छ मेरो तर्फबाट पनि। यहाँ आउँदा शुक्रबार साँझ आएर यहीँ बसेर शनिबारको दर्शन गरेर जानुहोला। Thank you. तपाईँहरू आज शुक्रबार हो, भोलि शनिबार छ, आउनु सक्नुहुन्छ भने भोलि आउनुहोला अन्य साथीहरू। यो अति नै दिव्य र अत्याधुनिक र अति पुरातन हिसाबले बनाइएको छ यो मन्दिर। अनि यहाँ विशेष गरी पञ्चदेवताको, पञ्चदेवीको, पञ्चकन्याको त्यो मन्दिर छ। त्यो चाहिँ अझ धेरै पुरानो छ। यहाँ आउनुभयो भने ती सबै कुराहरू तपाईँले अद्भुत तरिकाले दर्शन गर्न पाउनुहुनेछ। नवग्रह आउन पाउनु साँच्चीकै सौभाग्य थियो। अब आउने पालो तपाईँको है। म त नवग्रह पो आइपुगेँ त हो। अब आउने पालो चाहिँ तपाईँको है, अब दर्शन गर्न जाने।